भिडियोलाई स्किप गर्नुभन्दा अगाडि प्लिज मेरो पहिला कुरा राम्रोसँग सुन्नुहोला तपाईँहरूले, त्यसपछि भिडियो स्किप गर्दा पनि केही फरक पर्दैन हैन। र तपाईँहरूको मनमा लागिरहेको छ पासपोर्ट कहिले आउँछ, हाम्रो पासपोर्ट प्रिन्ट भएर कहिले आउँछ र हाम्रो चाहिँ रिजेक्ट भएर मेसेज आएको छ, अब चाहिँ हाम्रो के हुन्छ होला भन्ने विषयलाई लिएर तपाईँहरू धेरै चिन्तित हुनुहुन्छ भने आज त्यो चिन्तित म दूर गर्न आएको छु यो भिडियो मार्फत हैन। र फेरि पनि भन्दैछु तपाईँहरूलाई भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर गरिदिनु, कमेन्ट गरिदिनु होला र यो भिडियो कस्तो लागिरहेछ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, किनकि मैले धेरै टाइमपछि भिडियोहरू ब्याक टु ब्याक लिएर आउने ट्राई गर्दैछु तपाईँहरूको लागि हैन। र आज चाहिँ म पासपोर्ट सम्बन्धी तपाईँहरूलाई नयाँ अपडेट दिन आइरहेको छु। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि प्लिज अहिले नै गएर तपाईँहरूले सब्सक्राइब गरिदिनु र भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर कमेन्टमा भनिदिनु होला यो भिडियो कस्तो लाग्यो भनेर। ओके, अब म भिडियो स्टार्ट गर्न जाँदैछु, प्लिज सब्सक्राइब गरिदिनु होला। हेलो गाइस, दर्शक नमस्ते and welcome back to my another vlog। फेरि पनि स्वागत छ सबैजनालाई मेरो अजय भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। र भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ है तपाईँहरूको लागि, जसले चाहिँ पासपोर्टको बारेमा बुझ्न खोजिरहनु भएको छ, पासपोर्टको बारेमा कहिले आउँछ, के भइरहेको छ, हाम्रो चाहिँ कहिलेसम्म आउँछ भन्ने चाहिँ तपाईँहरूलाई मनमा धेरै नै जिज्ञासा लागिरहेको छ। त्यसको बारेमा चाहिँ म आज तपाईँहरूलाई डाउट क्लियर गरिदिनुको लागि यो भिडियो बनाएर आइसकेको छु। भिडियोलाई तपाईँहरूले सुरुमा त तपाईँहरूलाई सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भनिदिनु होला र मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूले भनिदिनु होला। र फेरि पनि तपाईँहरू सामु नयाँ नयाँ भिडियोको साथमा म आइरहनेछु हैन। र तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो भिडियो सक्दो सेयर गरिदिनु होला है, जसले चाहिँ पासपोर्ट भर्नुभएको छ, जसले चाहिँ पासपोर्ट भरेर राजस्व तिर्नुभएको छ र केही कारणवश उहाँहरू क्याम्पमा हुनुहुन्थ्यो, उहाँहरू आइल्यान्डमा हुनुहुन्थ्यो या उहाँहरू आउन सक्नु भएन बायोमेट्रिकको लागि, उहाँ सामु यो भिडियो पुर्याइदिनु होला भन्न चाहन्छु है। र भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ क्लियर गरिदिन चाहन्छु है। जति पनि साथीहरू हुनुहुन्छ नयाँ पासपोर्टको लागि फर्म भर्नलाई त्यो बेला भर्नु भएन, त्यो बेला भ्याउनु भएन, अब चाहिँ तपाईँहरू फेरि आइदिए हुन्थ्यो, फेरि एमबिसीको के भन्छ टोलीहरू आइदिए हुन्थ्यो, म फेरि पासपोर्ट बनाउँथेँ भनेर तपाईँहरूलाई मनमा लागेको छ भने तपाईँहरूलाई यही सोमबारदेखि तपाईँहरूलाई स्लट खोल्दैछ र स्लट कहिले खोल्छ, कसरी फर्म भर्ने, के गर्ने भनेर तपाईँहरूलाई मनमा लागेको छ भने तपाईँहरूलाई म यहाँनिर दिनेछु। यो नेपाल एमबिसीको अस्ट्रेलियाको पेज हो, यहाँभित्र गएर तपाईँहरूले टाइम टाइममा चेक गर्नुहोला, उहाँहरूले नयाँ नयाँ अपडेट दिइरहनुहुन्छ र त्यो अपडेट हेरिसकेपछि तपाईँ आफैले पनि बुझ्नुहुनेछ, मैले भनिरहनु पर्ने जरुरत पनि छैन। र आजको मेन इम्पोर्टेन्ट भिडियो चाहिँ के को लागि भन्दाखेरि, कसको लागि भन्दाखेरि चाहिँ जुन बेला एथेन्समा या मानवलतामा टोलीहरू आउनुभएको थियो र हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ फर्म पनि भर्नुभएको थियो र तपाईँको राजस्व पनि तिर्नुभएको थियो र बायोमेट्रिक गर्न चाहिँ आउनु भएन या केही कारणवश उहाँहरू आउन पाएन हैन, आइल्यान्डमा हुनुहुन्थ्यो या क्याम्पमा हुनुहुन्थ्यो, उहाँहरू पाउनु भएन भने प्लिज तपाईँहरूले चाहिँ मलाई एकचोटि यो तल दिएको यो फेसबुकको यो मेरो फेसबुक आइडी हो, तपाईँहरू सबैजनाले मलाई यसमा मेसेज गरिदिनु होला र तपाईँहरूसँग मोबाइलमा फोटो होला, राजस्व तिरेको फोटो होला, तपाईँहरूसँग पेपर होला, त्यो पेपरको फोटो खिचेर मलाई पठाइदिनु होला र तपाईँहरूको साथीहरू पनि कोही हुनुहुन्छ भने यो भिडियो सक्दो त्यो साथीसम्म सेयर गरिदिनु होला र तपाईँहरू चाहिँ मलाई प्लिज कन्ट्याक्ट गरिदिनु होला, किनकि तपाईँहरूको काम गर्न जरुरत छ। एमबिसीसँग पैसा पुगिसकेको छ हैन, एमबिसीसँग पैसा तपाईँहरूको सबै कुरा छ, तपाईँहरूले केही पनि दिनु पर्दैन, जस्ट तपाईँहरूले बायोमेट्रिक मात्र गर्नुपर्छ। तर त्यो टाइममा चाहिँ तपाईँहरूले टाइम मिलाउनु पर्छ हैन। र धेरैजनाले सोधिरहनु भएको थियो कि अब हाम्रो प्रिन्ट भएको पासपोर्ट चाहिँ कहिले आउँछ भनेर चाहिँ मलाई त्यो पनि क्वेसनहरू गर्नुभएको थियो फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा हैन, धेरै सोसियल मिडियाहरूमा धेरैले मलाई मेसेज गर्नुभएको थियो। मैले फेरि पनि एकचोटि भन्दैछु तपाईँहरूलाई, टिकटकमा प्लिज मलाई मेसेज नगरिदिनु। मलाई मेसेज गर्न चाहनुहुन्छ भने मेरो फेसबुकको आइडी छ, मेरो फेसबुक आइडीलाई फलो गर्नुहोस् र मलाई मेसेज गर्नुहोस्। र टिकटकको बायोमा पनि मैले फेसबुकको लिङ्क हालिदिएको छु, तपाईँले त्यहाँबाट नि मलाई फेसबुकमा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। र फेरि पनि भनिदिनु छु, यो महिनाको जस्तै आज कति तारिक भयो, I think 11 तारिक हैन, जुलाईको 11 तारिक भयो भने जुलाईको लास्ट विक मतलब लास्ट हप्तामा चाहिँ जति पनि प्रिन्ट भएको पासपोर्टहरू छ उहाँ सरहरू आएर तपाईँहरूलाई वितरण गर्नुहुनेछ। र मानवलतामा 3 दिन, एथेन्समा 3 दिन गरेर तपाईँहरूलाई चाहिँ जति पनि प्रिन्ट भएर आएको पासपोर्टहरू छ त्यो चाहिँ तपाईँहरूको हातमा पाउनुहुनेछ। र जतिको रिजेक्ट भएर आएको छ भनेर चाहिँ तपाईँहरूले मेरो पछिल्लो भिडियो हेरिसक्नु भयो होला र हेर्नु भएको छैन भने म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु, त्यो भिडियो पनि गएर हेर्नु होला के गर्नुपर्छ त, जसको रिजेक्ट भएर आएको छ, पासपोर्ट बन्दैन भन्ने तपाईँलाई मनमा लागेको छ भने के गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई म डिस्क्रिप्सनमा त्यो युट्युबको लिङ्क हालिदिनेछु, त्यहाँ गएर हेर्नु होला के के गर्ने त भनेर है। र यो मेन भिडियो चाहिँ खासमा चाहिँ जतिले पनि फर्म भर्नुभयो, पैसा तिर्नुभयो र तपाईँहरू केही कारणवश तपाईँहरू बायोमेट्रिक गर्न आउनु भएन, या मानलता या एथेन्समा तपाईँहरू आउनु भएन, तपाईँको साहुहरूले छुट्टी दिएन र कतिजना मान्छेहरू क्याम्पमा हुनुहुन्थ्यो, क्याम्पमा भइसकेपछि आउने कुरै भएन होइन। उहाँहरूले चाहिँ प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो फेसबुक आइडी यहाँनिर छ, ओजी अजय। तपाईँहरूले त्यहाँ गएर मेरो फेसबुकलाई फलो गरिदिनु र फेसबुकमा म्यासेज गरिदिनु र तपाईँहरूको त्यो बकाइदा स्लिप सुद्धा मलाई पठाइदिनु होला। जतिजना कतिजना हुनुहुन्छ हेर्नु छ मलाई, किनकि धेरैजना हुनुहुन्छ भन्ने मलाई कुरा आएको छ र कुराकानी भइसकेपछि मैले भिडियो बनाएको हो होइन। र तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको साथीहरू गाउँमा, लापामा, एथेन्समा, आइल्यान्डमा जता पनि हुनुहुन्छ, तपाईँहरूको साथीहरूको बायोमेट्रिक चाहिँ गर्न पाएको छ भनेर तपाईँलाई थाहा छ भने तपाईँहरूले यो भिडियो साथीलाई सेयर गरिदिनु र साथीलाई मलाई कन्ट्याक्ट गर्न लगाइदिनु है। मेन भिडियो चाहिँ यही हो होइन। तपाईँहरूको साथीहरूले कसैले पनि फर्म भर्नुभएको छ, फर्म भर्नुभएको छ, पैसा पनि तिर्नुभएको छ र बायोमेट्रिक गर्नुभएको छैन भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो फेसबुक आइडी यहीँ दिनेछु। फेरि पनि एकचोटि तपाईँहरूले मलाई फेसबुकमा मेसेज गर्नु फलो गरेर, त्यसपछि तपाईँहरूलाई सबैजनालाई म एउटा ग्रुप बनाएर वाट्सएपमा जोइन गर्नेछु र त्यो टोटल लिस्ट कतिजना छ म लिस्ट बनाउने छु। त्यसपछि कसलाई दिनुपर्ने हो म उहाँहरूलाई दिनेछु। सो त्यही भएर चाहिँ मैले भिडियो बनाएको हो। भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ तल के भन्छ कमेन्ट गरिदिनु होला र भिडियोलाई सक्दो प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि पछिल्लो धेरै टाइमदेखि मैले भिडियोहरू बनाउन पाएको थिएन। अब चाहिँ ब्याक टु ब्याक इन्फर्मेसन भिडियोहरू, ट्राभल भिडियोहरू, हरेक कुराको भिडियोहरू चाहिँ म बनाएर ल्याउने छु। तपाईँहरूले जस्ट मलाई साथ, सपोर्ट र माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। बेल आइकन दबाउने बित्तिकै तपाईँको नयाँ नयाँ इन्फर्मेसनको भिडियोहरू तपाईँको नोटिफिकेसनमा आउनेछ र तपाईँले सुरुमै गएर हेर्न सक्नुहुनेछ। हस् त, यो पासपोर्ट सम्बन्धी भिडियो रहेको छ। तपाईँहरूलाई I think तपाईँहरू सबैजनाले क्लियर रूपमा बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने मलाई फेरि पनि एकचोटि वाट्सएपमा, फेसबुकमा मलाई मेसेज गर्नु होला भन्न चाहन्छु। हस् त, यति नै हो भिडियो होइन। तपाईँहरूको साथीहरूलाई सबैलाई यो भिडियो सेयर गरिदिनु होला र भिडियो सक्दोभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, बाई बाई, नमस्ते, टेक केयर।